हामीले हरेक दिन चलाउने डिजिटल दुनियाँको पछाडि एउटा यस्तो शक्ति छ जुन अदृश्य छ तर एकदमै शक्तिशाली। हामीले यसलाई हरेक दिन अनुभव गर्छौं तर सायदै याद गर्छौं। ल आउनुहोस्, आज त्यही शक्तिको रहस्य खोलौं।
कहिले विचार गर्नुभएको छ नेटफ्लिक्सलाई कसरी थाहा हुन्छ होला कि दर्शकलाई अर्को कुन फिल्म वा सिरिज हेर्न मन छ, वा गुगल म्याप्सले कसरी सधैँ सबैभन्दा छिटो बाटो देखाउन सक्छ? यो कुनै जादु होइन।
हो, यसको पछाडिको कारण हो बिग डेटा। यो शब्द सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यसको प्रभाव हाम्रो दैनिक जीवनमा निकै गहिरो छ। लौ त, अब अलि गहिराईमा गएर बुझौं आखिर यो बिग डेटा भनेको चाहिँ के हो त?
सरल भाषामा भन्नुपर्दा बिग डेटा भनेको यति धेरै, यति छिटो र यति थरीथरीको जानकारी हो कि हाम्रो कम्प्युटरको सामान्य एक्सेल जस्ता सफ्टवेयरले त यसलाई ह्यान्डलै गर्न सक्दैन।
पहिलेको जमानामा डेटा भनेको साधारण डेटाबेस र स्प्रेडसिट मात्र थियो, तर आज बिग डेटाले त्योभन्दा कैयौं गुणा बढी जटिलता र परिमाणलाई सम्हाल्छ। र हो, यसको लागि नयाँ प्रविधि र सोच्ने तरिका दुवै चाहिन्छ।
बिग डेटालाई साँच्चै बुझ्नको लागि यसका 5 मुख्य विशेषताहरू छन्, जसलाई 5 V भनिन्छ। तिनलाई जान्नै पर्छ।
ल, ती पाँचवटा भीहरू हुन् भल्युम, भेलोसिटी, भेराइटी, भेरासिटी र भ्याल्यु। अब एक एक गरेर यिनीहरूको बारेमा कुरा गरौँ है त।
पहिलो भी हो भल्युम, अर्थात् डेटा कति ठूलो छ भन्ने कुरा। एकछिन सोच्नुहोस् त, नेटफ्लिक्ससँग संसारभरिका करोडौं प्रयोगकर्ताहरूले कुन फिल्म कति बेर हेरे भन्ने सबै रेकर्ड हुन्छ। त्यो डेटाको आकार टेराबाइट र पेटाबाइटमा हुन्छ, जुन कल्पनाभन्दा बाहिरको कुरा हो। दोस्रो भी भेलोसिटी, अर्थात् डेटा उत्पादन हुने गति। यसको सबैभन्दा राम्रो उदाहरण गुगल म्याप्स हो। हजारौं लाखौं गाडीहरूबाट एकैसाथ रियल टाइममा ट्राफिकको जानकारी आइरहेको हुन्छ र त्यो तुरुन्तै प्रोसेस भएर हामीलाई सबैभन्दा छिटो बाटो देखाइन्छ। यो सबै आँखा झिम्काउन नपाउँदै भइरहेको हुन्छ।
तेस्रो भी हो भेराइटी, अर्थात् विविधता। अब यहाँनिर कुरा अलि रमाइलो हुन्छ, किनभने डेटा भनेको सधैँ नम्बर र अक्षर मात्र हुँदैन। यो त विभिन्न स्वरूपमा आउँछ।
जस्तै सामाजिक सञ्जालमा लेखिने टेक्स्टहरू, कमेन्टहरू,
त्यस्तै हामीले सेयर गर्ने अनगिन्ती फोटो र भिडियोहरू।
र यति मात्र होइन, हाम्रो स्मार्ट घडी वा फोनबाट आउने सेन्सर डेटा पनि हो। यी सबै फरक फरक किसिमका डेटा मिलेर बिग डेटाको विशाल विविधता बन्छ।
चौथो भी हो भेरासिटी, अर्थात् डेटा कतिको सही र भरपर्दो छ भन्ने कुरा। यो एकदमै महत्त्वपूर्ण छ, किनभने यदि सङ्कलन गरिएको डेटा नै गलत छ भने त्यसबाट निकालिने निष्कर्षको के काम, होइन र? त्यसैले डेटाको गुणस्तरमा कुनै सम्झौता हुँदैन।
र अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण भी हो भ्याल्यु, अर्थात् मूल्य। आखिर यत्रो डेटा जम्मा गर्नुको मतलब के त? मतलब तब हुन्छ जब त्यो डेटाबाट कुनै मूल्यवान जानकारी निकाल्न सकिन्छ। बिग डेटाको असली शक्ति नै यही हो, त्यो जानकारीको भिडबाट उपयोगी कुरा पत्ता लगाउनु र भविष्यको लागि सही निर्णय लिनु।
ल, अब यो त भयो बिग डेटाको विशेषता। तर प्रश्न उठ्छ, यो सबै डेटा आखिर आउँछ कहाँबाट? साँचो कुरा त के हो भने हामी सबैले हरेक पल डेटा उत्पादन गरिरहेका छौं। सामाजिक सञ्जालमा केही पोस्ट गर्दा होस्, अनलाइनमा सामान किन्दा होस् वा हातमा स्मार्ट घडी लगाउँदा हरेक क्रियाकलापले डेटाको विशाल भण्डारमा केही न केही थपिरहेको हुन्छ।
अब जब हामीले बिग डेटा के हो र कहाँबाट आउँछ भन्ने बुझिसक्यौं, अब हेरौं यसले वास्तविक संसारमा के कस्ता काम गरिरहेको छ। उदाहरणका लागि स्वास्थ्य सेवामा लाखौं बिरामीहरूको डेटा विश्लेषण गरेर कुन रोग लाग्न सक्छ भनेर पहिले नै अनुमान लगाउन सकिन्छ, जसले गर्दा कत्तिको ज्यान बच्छ।
त्यस्तै वित्तीय क्षेत्रमा यसले तुरुन्तै असामान्य कारोबारहरू पत्ता लगाएर क्रेडिट कार्डको धोकाधडीबाट बचाउँछ।
अनि यातायातमा यसले रियल टाइम डेटाको आधारमा ट्राफिक जाम कम गर्न र हामी सबैलाई छिटोभन्दा छिटो आफ्नो गन्तव्यमा पुग्न मद्दत गर्छ। अब अन्त्यतिर बिग डेटाको अन्तिम लक्ष्य र यसको भविष्यको बारेमा अलिकति कुरा गरौँ। अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने डेटाको थुप्रो मात्र हुनु ठूलो कुरा होइन। खास कुरा त त्यो कच्चा डेटालाई वास्तविक ठोस मूल्यमा परिणत गर्नु हो। जानकारीको त्यो विशाल सागरबाट काम लाग्ने मोती निकाल्नु नै बिग डेटाको सफलता हो।
र यो विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याइ पुर्याउँछ। जब डेटा नै तेल वा सुन जस्तै संसारको सबैभन्दा मूल्यवान स्रोत बन्दै गइरहेको छ, तब यसले हाम्रो समाज, हाम्रो गोपनीयता र हाम्रो भविष्यको लागि के अर्थ राख्छ होला? सोच्नुपर्ने कुरा छ।